नेचुरल इरर हो कम्पास सर्भेइङमा, यो कुनै कुनै स्टेसनमा हुन सक्छ। अब नेचुरल इरर यो लोकल एट्र्याक्सन जुन छ यो छ कि छैन भन्ने कुरा कसरी पत्ता लगाउने त भनेर भन्ने हो भने तपाईँले योभन्दा अगाडि पढ्नु भएको थियो fore bearing and back bearing भनेर। जस्तो एबी लाइन छ भने एबाट बीतिर एमा स्टेसनमा, ए स्टेसनमा कम्पास राखेर बीमा रेन्जिङ रड राखेर लिएको फोर बेरिङ, एबीको रिडिङलाई हामी फोर बेरिङ भनेर भन्छ भने पछि बीमा स्टेसनमा कम्पास राखेर एमा रेन्जिङ रड राखेर बीबाट एतिर हेरेर लिएको रिडिङलाई ब्याक बेरिङ अफ एबी भन्छ। Fore bearing of AB and back bearing of AB भने ब्याक बेरिङ अफ एबी भनेको चाहिँ बिएको बेरिङ हो भनेर बुझ्नुपर्छ। यो दुईटा बेरिङ लिइसकेपछि थाहा हुन्छ कि लोकल एट्र्याक्सन छ कि छैन भनेर। म्याथमेटिकल्ली के हुनुपर्छ भने फोर बेरिङ र ब्याक बेरिङको डिफरेन्स 180 हुनुपर्छ भनेर योभन्दा अगाडि हामीले पढिसकेका छौँ। अब 180 डिफरेन्स छ भने के बुझ्न पर्यो भने both station are free from local attraction. यो लोकसेवामा यसबाट धेरै अब्जेक्टिभ क्वेसन सोधेको छ। If fore bearing and back bearing of a line is difference between fore bearing and back bearing of a line is exactly 180, what it means भनेर अब्जेक्टिभमा सोध्छ। It means both station A and B, both stations are free from LA. LA भनेको लोकल एट्र्याक्सनबाट फ्री छ भन्ने हो। अर्को क्वेसन तपाईँले सोध्छ, if fore bearing and back bearing of a line AB भनेर भन्छ। If the fore bearing and back bearing of a line AB has not difference exactly 180, 1 by 180 ले डिफरेन्स छैन भने, not equals to 180 छ भने what does it means भनेर सोध्छ। It means one station is suffered from, at least one station है, at least one station is suffered from LA। हामी दुइटैमा छौँ भन्न सक्दैनौँ, एमा छ भनेर भन्न सक्दैनौँ, बीमा छ भनेर भन्न सक्दैनौँ, तर के चाहिँ भन्न सक्छौँ भने एटलिस्ट वान स्टेसन एमा पनि हुन सक्छ, बीमा पनि हुन सक्छ। 180 डिग्री आएन भने के बुझिन्छ भने एमा या बीमा मध्ये कम्तीमा एउटामा चाहिँ छैन, दुइटैमा पनि नहुन नि सक्छ, दुइटैमै पनि नहुन नि सक्छ, लोकल के अरे चाहिँ लोकल एट्र्याक्सन हुन पनि सक्छ। एउटामा त 100% छ भनेर हामी भन्न सक्छौँ, दुइटैमा हुन पनि सक्छ, एमा हुन नि सक्छ या बीमा हुन नि सक्छ, योमै यसैमै छ भनेर भन्न चाहिँ सक्दैनौँ। तर क्लोज ट्राभर्समा यदि हाम्रो ट्राभर्स चाहिँ क्लोज हो भने हामीले घुम्दै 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 गएर चाहिँ हरेक स्टेसनमा चाहिँ लोकल एट्र्याक्सन छ कि छैन भनेर भन्न सक्छौँ यदि क्लोज छ भने। ओपन छ भने चाहिँ हामीले इन्डकोमा बताउन सक्दैनौँ, तर चाहिँ क्लोज छ भने हामी हरेक स्टेसनमा लोकल एट्र्याक्सन, किनकि एउटा पोइन्टबाट घुम्दै घुम्दै अर्को पोइन्टसम्म पुग्ने भएर हामी चाहिँ त्यहाँ बताउन सक्छौँ कि लोकल एट्र्याक्सन हरेक पोइन्टमा छ कि छैन भनेर। र अर्को एउटा कन्डिसनमा पनि फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स एक्ज्याक्ट 180 आउन सक्छ। तपाईँले लोकसेवामा अर्को क्वेसन सोधिरहेको छ, फोर बेरिङ एन्ड ब्याक बेरिङको डिफ्रेन्स 180 डिग्री एक्ज्याक्ट आउन सक्ने कन्डिसन एउटा both station are free from LA आयो भने, अर्को कन्डिसन के हो भने both station are suffer from local attraction but direction of the error are के at the same direction. Local एट्र्याक्सनको error पनि सेम डिरेक्सनतिर छ भने मात्रै दुईटा क्यान्सल आउट भएर जान्छ। इक्वल एन्ड सेम डिरेक्सन छ भने पनि दुईटाको बिचको चाहिँ फोर बेरिङ र ब्याक बेरिङ बिचको डिफरेन्स चाहिँ एक्ज्याक्ट 180 डिग्री हुन्छ। तर यो रियर केस हो, यो चाहिँ एकदमै रियर केस हो, इक्वल एन्ड अपोजिट आउनु भनेको रियर केस हो। यो चाहिँ हामीले बुझ्न जरुरी छ। यदि fore bearing and back bearing बिचको डिफरेन्स एक्ज्याक्टली 180 डिग्री आयो भने हामीले के भन्छौँ अहिले भने both station are free from the local attraction, otherwise at least one station are suffer from the local attraction. Close ट्राभर्समा one पोइन्टबाट start भएर त्यही पोइन्टमा आउने ट्राभर्समा चाहिँ हामी चाहिँ हरेक स्टेसनमा लोकल एट्र्याक्सन छ कि छैन भनेर पत्ता लगाउन सक्छौँ। तर ओपन ट्राभर्समा चाहिँ हामी इन पोइन्टहरूमा लोकल एट्र्याक्सन छ कि छैन भनेर चाहिँ अब यो लोकल एट्र्याक्सन, अब ट्राभर्समा हामी जाँदैछौँ। ट्राभर्समा लोकल एट्र्याक्सनबाट आउने इररलाई करेक्सन या इलिमिनेसन कसरी गर्ने, त्यसलाई कसरी हटाउने भन्ने कुरा जाँचमा न्युमेरिकल हामीलाई सोधिरहेको छ दुईटा मेथडबाट, एउटा डाइरेक्ट बेरिङ करेक्सन मेथड, अर्को चाहिँ इन्क्लुडेड एङ्गल मेथड भनेर भन्छ। यो दुईटा मेथडबाट तपाईँले ट्राभर्सको बेरिङलाई करेक्सन गर्न सक्नुहुन्छ। लोकल एट्र्याक्सनबाट आएको इररलाई हामी पत्ता लगाएर हामी चाहिँ त्यसलाई करेक्सन गर्न सक्छौँ। दुईवटा मेथड छ, एउटा डाइरेक्ट बेरिङ करेक्सन मेथड, अर्को इन्क्लुडेड एङ्गल मेथड। जाँचमा मेथडै तोकेर बताइदिन्छ, कहिले कहिले मेथड तोक्दैन, त्यो बेला तपाईँले जुन मेथड युज गरे हुन्छ। तर चाहिँ दुईवटा मेथडबाट हामी करेक्सन गर्न चाहिँ सक्छौँ यो। अब डाइरेक्ट बेरिङ करेक्सन मेथडमा चाहिँ के हो भन्दा चाहिँ तपाईँले no local attraction, local attraction नभएको स्टेसनबाट हामी स्टार्ट गर्छौँ। र ध्यान दिनुपर्ने कुरा के हो भने जुन स्टेसनमा लोकल एट्र्याक्सन छैन त्यहाँबाट लिएको फोर बेरिङ करेक्ट हुन्छ, त्यहाँबाट लिएको जुनसुकै बेरिङ पनि करेक्ट हुन्छ। यदि त्यहाँबाट लिएको फोर बेरिङ करेक्ट हो भने अर्को स्टेसनमा जाँदा नेक्स्ट स्टेसनबाट लिएको ब्याक बेरिङ ठ्याक्कै त्यसको 180मा चाहिँ आउनुपर्छ। हेर्नुहोस् है, गर्ने तरिका एकदमै सिम्पल तरिका छ। अहिले हामी म्याथमेटिकल पनि हेर्छौँ, अहिले हामी स्टेप्स चाहिँ हेर्दैछौँ। जस्तो ए भन्ने स्टेसनमा चाहिँ लोकल एट्र्याक्सन फ्री छ भने त्यो पहिला चेक गर्ने, लोकल एट्र्याक्सन कुन कुनमा फ्री छ भनेर चेक गर्ने। अनि जुन पोइन्टमा लोकल एट्र्याक्सन फ्री छ त्यहाँबाट हामी क्यालकुलेसन स्टार्ट गर्छौँ। जस्तो ए भन्ने पोइन्ट चाहिँ लोकल एट्र्याक्सनले फ्री छ भने एबाट बीतिर हेरिएको फोर बेरिङ एकुरेट हुन्छ। त्यसो भए अब बीमा पुग्छौँ हामी। बी स्टेसनबाट चाहिँ अब के हो भने त्यसको बीबाट एबाट बीबाट एतिर हेर्दा जुन एबीको ब्याक बेरिङ बीबाट हामीले हेर्छौँ त्यो ब्याक बेरिङ चाहिँ अघि एबीको फोर बेरिङमा 180 प्लस माइनसको एक्ज्याक्टली आउनुपर्छ। यदि आएन भने त्यो बीमा लोकल एट्र्याक्सनको कारणले हुने इरर पत्ता लगाउँछ। ई इन नेक्स्ट स्टेसन, ई चाहिँ मेजर्ड बेरिङ, त्यहाँबाट कति बेरिङ गरेका थियौँ तर त्यसको ब्याक बेरिङ अघिल्लो स्टेसनबाट चाहिँ आउने ब्याक बेरिङ कति हुनुपर्थ्यो त्यो दुइटाको डिफ्रेन्स चाहिँ इरर हो। भनेपछि यो के बुझ्नु पर्यो भने यो इरर चाहिँ बीबाट लिएको हरेक बेरिङमा यति इरर आउँछ भनेर बुझ्नु पर्यो। त्यो स्टेसनमा त्यति लोकल एट्र्याक्सन त्यति इरर आउँछ भनेर भनेपछि अब बीबाट सीतिर हिँड्ने हेर्ने लाइनलाई हामी करेक्सन गर्न सक्छौँ। बीबाट सीतिर हेरेको मेजर्ड बेरिङमा पनि इरर छ, कतिले इरर छ भन्दा अहिले जति इरर आयो त्यतिले इरर छ भनेपछि त्यो इरर चाहिँ हामीले फेरि त्यसमा करेक्सन गरिदिने, करेक्टेड बेरिङ हो। अब अर्को लाइनको करेक्टेड बेरिङ के हुन्छ भन्दा measured bearing plus minus E। यदि त्यहाँ इरर पोजिटिभ छ करेक्सन नेगेटिभ, यदि इरर नेगेटिभ छ भने करेक्सन पोजिटिभ गरेर तपाईँले अर्को लाइनको करेक्ट गर्नुहुन्छ। अब तपाईँले सीमा जानुहुन्छ, अब बीबाट लिएको हरेक लाइनलाई करेक्सन गर्नुभयो, अब सीमा जानुहुन्छ। फेरि सीबाट चाहिँ तपाईँले के गर्नुहुन्छ भने बीबाट सीतिर हेरेको लाइनको करेक्टेड बेरिङ निकालिसक्नु भएको छ भने सीबाट बीतिर हेरेको लाइनको बेरिङ कति आउनुपर्छ त भन्दा अघिको बेरिङमा प्लस माइनस 180। अब चेक गर्ने, त्यहाँ फेरि इरर निकाल्ने, त्यो इररले फेरि सिडी लाइनलाई करेक्सन गर्ने, त्यसपछि डीमा जाने, डिसी लाइनलाई हेरेर चाहिँ तपाईँले इरर निकाल्ने, डीको इरर फेरि त्यसलाई चाहिँ कहाँ करेक्सन गर्ने, डीमा करेक्सन गर्ने, त्यसपछि ई पोइन्टमा जाने, एवं रीतिले तपाईँले के गर्नुहुन्छ भने रिपिट प्रोसिडर रिपिट गर्नुहुन्छ। र यसको युज चाहिँ best for open traverse, close ट्राभर्समा चाहिँ यसको युज त्यति राम्रो छैन, तर ओपन ट्राभर्समा चाहिँ हामीले यही मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ। ल अब हेरौँ, त्यसो भने एउटा एक्जाम्पल हेरौँ। यहाँ एउटा ट्राभर्स छ AB, BC, CD and DA। हेर्नुहोस् है, तपाईँलाई यहाँ क्लोज ओपन भनिरहन जरुरी छैन। एबाट स्टार्ट भएर लास्टमा एमै इन्ड भएको छ भने that is the close traverse. अघि नै हामीले पढिसक्यौँ योभन्दा अगाडि क्लासमा, start from a point and end at the same point is the known as the के क्लोज ट्राभर्स। त्यसलाई हामी क्लोज ट्राभर्स भनेर भन्छौँ। भनेपछि हामी यहाँ नामले एबी, बिसी, सिडी एन्ड लास्टमा डिए भनेको कारणले गर्दा यो क्लोज ट्राभर्स हो भन्ने कुरा नामले बताउँछ। यो क्वेसनमा दिएको, क्वेसनले के भन्छ, यो टेबल हामीलाई दियो। The following bearings are observed in compass traverse. Determine the station affected by the local attraction. कुन कुन पोइन्टमा लोकल एट्र्याक्सन छ पत्ता लगा भन्छ। Apply correction and find the corrected bearing भन्यो। यहाँ मेथड नतोकिदिएको कारणले गर्दा तपाईँले के युज गर्न पाउनुहुन्छ भने you can use the direct bearing correction method. अब हेर्नुहोस् यहाँ क्वाड्रेन्ट सिस्टममा दिएछ। क्वाड्रेन्ट सिस्टममा दिएकोलाई बाई क्वाड्रेन्ट सिस्टममै गर्न अलिकता गाह्रो हुन्छ भने यसलाई होल सर्कल बेरिङमा तपाईँले चेन्ज गर्ने। साउथ तपाईँले होल सर्कल बेरिङमा कन्भर्ट गरेर जानुपर्छ। साउथ 51 डिग्री 40 इस्ट भन्नुको बोर चाहिँ जहिले पनि साउथ इस्टमा छ भने तपाईँले अस्ति पढ्नु भएको थियो 180मा यो घटाउने हो भनेपछि यति होल सर्कल बेरिङ आयो यसको। त्यसै गरी एबाट तपाईँले एबाट लिएको एबीको बेरिङ चाहिँ अनि त्यसपछि fore bearing and back bearing भनेको चाहिँ यहाँ यो एबीको fore bearing and back bearing station 8 AB, एबीको fore bearing and back bearing छ यहाँ एबीको। तपाईँले यसलाई चाहिँ अब साउथ इस्टलाई 180मा घटाउने सिद्धिहाल्यो। अब ब्याक बेरिङ 51 30 कुन लाइनको ए स्टेसनको एबी लाइनको होइन, यो ए स्टेसनबाट दुईटा लिन्छौँ हामी। एउटा चाहिँ ए स्टेसनबाट लिने भने एबी भइहाल्यो एउटा, this is the AB south 45 degree east, यसलाई ल्याएर यहाँ राखेको छ, एबी लाइनको यो भयो। हेर्नुहोस् है, एबाट लिने बेरिङ के के हो त भन्दा एबी लाइनको, एबाट लिने एउटा एबी लाइनको, अर्को चाहिँ कुन लाइनको भन्दा एडी लाइनको, डिए को ब्याक बेरिङ भने एडी लाइनको। यसरी पिकअप गर्नुपर्छ, यहाँ ध्यान दिनु होला। यो दुईटा पिकअप गरियो, that is the एबाट लिने भनेको एउटा के भन्दा एडी लाइन, एडी, अर्को चाहिँ एबी, एबाट लिने यहाँ यसरी पिकअप गरिएको म तपाईँलाई सिकाउँछु। एडीको ब्याक बेरिङ, एडीको बेरिङ भने के whole circle bearing,
sir आवाज नै आइरहेको छैन।
back bearing BA, बीबाट लिने बिए बेरिङ भनेको मैले यहाँ तपाईँलाई सिकाउनु मात्रै लाइन लेखेको छु, तपाईँले आफै बुझ्नुपर्छ यो कुरा। बीबाट लिने बेरिङ के के हो त, एउटा बिए को, अर्को बिसी को। बीबाट एमा हेर्ने, बिए भनेको एबी को ब्याक बेरिङ हो, एबी को ब्याक बेरिङ ए 5 डिग्री, यहाँ लेखेको टेबल पनि बुझ्नु जरुरी छ। लाइन लिँदा नर्थ 45 डिग्री इस्ट, यो चाहिँ बिए को, एबी को ब्याक बेरिङ भनेको बिए लाइनको हो, बुझ्नु पर्यो। बी स्टेसनबाट हेर्ने बेरिङ के के हो, बिए र बिसी, बिए भने एबी को ब्याक बेरिङ हो भनेर बुझ्नु जरुरी छ तपाईँले एकदमै। भनेपछि नर्थ वेस्टमा रहेको लाइन सर्कल बेरिङवालालाई, नर्थ वेस्टमा रहेको बेरिङलाई होल सर्कल बेरिङवालालाई जहिले पनि 360बाट यो घटाउनुपर्छ। होल सर्कल बेरिङ भनेको नर्थसित क्लोकवाइज हो, नर्थ वेस्ट भनेको चाहिँ नर्थसित एन्टी क्लोकवाइज भएर 360मा यो घटाउनु पर्यो, यी होल सर्कल बेरिङ आयो। त्यसै गरी बिसीको बेरिङ भनेको बिसीको बेरिङ यहाँ चाहिँ यहाँबाट पिकअप गर्यो नर्थ 60 डिग्री बिसीको एमा, यो त ब्याक बेरिङ भयो, बिसीको फोर बेरिङ भने यो भयो, यसलाई ल्याएर यहाँ पिकअप गर्यो साउथ इस्टमा जहिले पनि 180मा घटाउने, यो पनि तपाईँले यसरी गर्नु पर्यो 120 डिग्री। पहिला यसलाई होल सर्कलमा चेन्ज गरिरहेको छ। अब सी भन्ने पोइन्टबाट तपाईँले लिन सक्ने पोइन्ट के हो भन्दा सीबाट एउटा बीमा हेर्नुहुन्छ, सीबाट एउटा डीमा हेर्नुहुन्छ, सीबाट बीमा र बीसी, सीबाट डीमा हेर्नुहुन्छ, that is the CD four bearing र सिबी भने के, बिसीको ब्याक बेरिङ, बिसीको back bearing north 60 degree 40 degree यहाँ ल्याएर ल्याइयो, नर्थ 60 डिग्री 40 इस्ट, र नर्थ इस्टमा रहेको भनेको नर्थसित क्लोकवाइज एङ्गल भनेको इस्टमा भन्ने बित्तिकै क्लोकवाइज हो यो चाहिँ यसको whole circle bearing 60 degree 40 minute नै हुन्छ। यहाँ यसले गल्ती भयो, नर्थ इस्टको चाहिँ होल सर्कल बेरिङ चाहिँ नर्थ इस्टमा छ भने सिबीको के छ नर्थ इस्टमै छ, यो चाहिँ तपाईँको त्यही नै होल सर्कल बेरिङ हुन्छ 60 डिग्री 40 मिनट नै। अब सिडीको चाहिँ भनेको के हो भन्दा सिडीको होल सर्कल बेरिङ भने यहाँ छ, सिडीको north 50 degree 5 degree 30 east, यो नर्थ 5 डिग्री 30 इस्ट भनेको खालि नर्थ र इस्टलाई हटाउने मात्रै हो, होल सर्कल बेरिङ भनेको त्यही हुन्छ। अब डी भन्ने पोइन्टबाट तपाईँले एउटा डिसीमा हेर्नुहुन्छ, डीबाट सीमा हेर्नुहुन्छ एउटा, अनि अर्को डीबाट एमा हेर्नुहुन्छ, डिए क्लोज ट्राभर्स अन्तिम डिए भनेपछि डिसी भनेको सिडीको ब्याक बेरिङ हो, सिडीको ब्याक बेरिङ साउथ 3 डिग्री योलाई ल्याएर त्यहाँ राख्नु पर्यो, ए यहाँ ल्याएर राखियो। त्यसपछि डिए भनेको डिएको फोर बेरिङ नर्थ 50 यहाँ ल्याएर राखियो, र साउथ वेस्टमा छ भने जहिले पनि 180मा जोड्नुपर्छ ए, अनि नर्थ वेस्ट छ भने 360मा घटाउनुपर्छ। यहाँ चाहिँ तपाईँलाई यो चाहिँ आवश्यकता नपर्ने भएर यहाँ नलिएको, नत्र तपाईँले निकाल्न सक्नुहुन्छ। 360मा 54 डिग्री 34 मिनट घटाउँदाखेरि कति हुन्छ त भनेर भन्दा 300 कति भन्दा 60मा 309 डिग्री होइन, 360मा 354 भनेपछि 305 minute 5 degree 30 minute, that is the whole circle bearing. यसरी ल अब हेर्नुहोस् है, करेक्सन गर्ने तरिका अब एबीको फोर बेरिङ र ब्याक बेरिङको बिचको डिफरेन्स एक्ज्याक्ट 180 डिग्री छ कि छैन हेर्नु पर्यो। एबीको फोर बेरिङ र ब्याक बेरिङ बिचको डिफरेन्स, एबीको फोर बेरिङ र ब्याक बेरिङको बिचको डिफरेन्स एक्ज्याक्ट 180 डिग्री। एबीको, एबी र बीएको हेर्ने, एबी र बीएको बेरिङ हेर्ने, यहाँ 134 र 314 डिग्री 30 मिनट छ, एक्ज्याक्ट 180 डिग्री छ। भनेपछि A and B are free from local attraction हामी भन्न सक्छौँ। A and B are free from local attraction भन्न सक्यौँ। तर अब सी र डीबाट लिएको हेर्नुहोस्, यहाँ सीबाट भनेपछि सीबाट लिएको चाहिँ सी र सिडीको फोर बेरिङ र ब्याक बेरिङ हेर्नु। सिडीको फोर बेरिङ यो भयो 5 डिग्री 30 मिनट, यसको ब्याक बेरिङ भनेको चाहिँ यो चाहिँ सिडीको र डिसीको, सिडी र डिसीको हामी हेर्न सक्छौँ। फोर बेरिङ र ब्याक बेरिङ हेर्नलाई, सी र डी पोइन्टलाई हेर्नलाई सिडीको फोर बेरिङ 5 डिग्री 30 हुने, यसको ब्याक बेरिङ 180 डिग्री 30 20 मिनट छ, जसको कारणले गर्दा एक्ज्याक्ट 180 छैन। हामी के भन्न सक्छौँ भने at least one point are support from the LA, at least one for चाहिँ सपोर्ट फ्रम the LA भनेपछि तपाईँले फेरि यसलाई आफूले के गर्नु पर्यो भन्दा सी र डी मध्ये एउटामा लोकल एट्र्याक्सन छ भन्ने त थाहा भयो। अब चाहिँ सीबाट चाहिँ तपाईँको अघि A and B are free from local attraction भनेपछि सीमा छ भन्ने हामी कन्फर्म गर्न सक्यौँ, किन भन्दा बीमा चाहिँ फ्री फ्रम छ, बीबाट लिएको सिबीसँग कम्पेयर गर्दाखेरि इरर आयो भएर सीमा चाहिँ लोकल एट्र्याक्सन छ भनेर हामी भन्न सक्यौँ। त्यसै गरी अब चाहिँ डीमा जाने हो भने एबाट आएको रिडिङ एकुरेट हुँदाखेरि एडी र डिएलाई कम्पेयर गर्दाखेरि तपाईँको चाहिँ यदि त्यहाँ चाहिँ इरर आउनुको अर्थ के हो भने वास्तवमा एडीको त ठिक छ, एबाट लिएको एडीको ठिक छ भनेपछि एडी र डिएको त ठ्याक्कै 180 प्लस माइनस आउनु पर्थ्यो, त्यो नआउनुको अर्थ के भने यसमा डीमा पनि लोकल एट्र्याक्सन छ भनेर हामीले बुझ्न सक्यौँ र both C and D are affected भनेर हामी भन्न सक्यौँ। भनेपछि ए र बीबाट लिएको रिडिङलाई करेक्ट गर्न परेन, ए र बीबाट लिएको, एबाट लिएर बीबाट लिएको यो चारवटालाई करेक्ट गर्न परेन, किनकि they are free from the local attraction भनेपछि करेक्सन जिरो। ए तर सी र डीबाट लिएकोलाई हामीले लोकल एट्र्याक्सन छ भनेर हामीले करेक्सन गर्नु पर्यो। अब कसरी करेक्सन गर्ने त हेर्नुहोस् यहाँ। अब सिबीको यो चारवटै रिडिङ गलत छ भन्ने हामीलाई थाहा छ, चारवटै रिडिङ गलत छ भन्ने हामीलाई थाहा छ होइन। त्यस कारणले गर्दा चाहिँ अब हेर्नुहोस् है, सिबीको बेरिङ चाहिँ यता बिसीको ब्याक बेरिङसँग मिल्नुपर्छ। बिसीको ब्याक बेरिङसँग सिबीको बेरिङ चाहिँ बिसीको ब्याक यहाँबाट हामी निकाल्न सक्छौँ। बिसीको बेरिङ 120 डिग्री छ भनेपछि सिबीको यो करेक्ट छ भने सिबीको कति आउनु पर्यो? प्लस माइनस 180 भनेपछि 120मा 180 जोड्नु पर्यो भनेपछि यो 300 आउनु पर्थ्यो। हेर्नुहोस् है, 300 डिग्री आउनु पर्थ्यो। ए आउनु पर्थ्यो यति थियो। हेर्नुहोस् यहाँ करेक्ट चाहिँ 330 डिग्री 300 डिग्री हुन्थ्यो। 120 डिग्री फोर बेरिङ छ भनेपछि ब्याक बेरिङ प्लस माइनस 180 हुनलाई ट्याक्कै 180 जोड्नु पर्यो। 180 भन्दा सानो भएर 300 आउनु पर्थ्यो। अब भनेपछि यो नर्थ वेस्ट रहेछ, यो यसको चाहिँ भ्यालु नर्थ वेस्ट रहेछ भनेर बुझ्नु पर्यो। यो 279 नै ठिक रहेछ। भनेपछि 300 डिग्रीमा चाहिँ यहाँ दुई हुन पनि 300 डिग्री थियो, यसले रिडिङ गर्यो 279 डिग्री 20 मिनट भनेपछि कति इरर आयो त भन्दा माइनस 0 डिग्री 40 मिनट चाहिँ यसले जहिले पनि, अब यसबाट के बुझ्यो भने सीबाट जहिले पनि यसले कति रिडिङ इरर गर्दो रहेछ त भन्दा 0 डिग्री 40 मिनट कम नाप्दो रहेछ भन्ने थाहा भयो। हेर्नुहोस् त, हुन पनि 300 थियो, यसले नाप्यो 279 डिग्री 20 मिनट भनेपछि हुन पर्ने भन्दा अलवेज 0 डिग्री 40 मिनट यसले कम नाप्ने रहेछ भनेपछि इरर चाहिँ नेगेटिभ, करेक्सन पोजिटिभ हुन पर्यो भन्दा 0 डिग्री 40 मिनट जोड्न पर्यो। भनेपछि यसको चाहिँ यति जोड्दा 300 डिग्री भइहाल्यो। अब 5 डिग्री 30 मिनटमा यति जोड्दाखेरि कति हुन्छ भन्दा 40 र 30 70 मिनट, 70 मिनटमा 60 मिनट उता लगेपछि 6 डिग्री, 6 डिग्री 10 मिनट, दुईवटा लाइन करेक्टेड भइहाल्यो। यो करेक्टेड यसरी आयो। अब हेर्नुहोस् यहाँ हामीले के गर्यौँ, सिडी लाइनको चाहिँ सिडी लाइनको बेरिङलाई हामीले करेक्ट गऱ्यौँ 6 डिग्री 10 मिनट, यो करेक्टेड हो। भनेपछि डिसीको कति आउनु पर्थ्यो त भन्दा यसको त ब्याक बेरिङ हो भनेपछि 180 डिग्री 10 मिनट आउनु मा प्लस माइनस हुनु पर्थ्यो भनेपछि आउनु पर्थ्यो कति भन्दा 186 डिग्री 10 मिनट आउनु पर्थ्यो। 186 डिग्री 10 मिनट आउनु पर्नेमा उसले कति नाप्यो भन्दा 183 डिग्री 20 मिनट नाप्यो भनेपछि यहाँ पनि कम नाप्यो। कतिले कम नाप्यो भन्दा 186 डिग्री 10 मिनट माइनस 183 डिग्री 20 मिनट भनेपछि 2 डिग्री 50 मिनट यसले कम नाप्यो। कम नापेपछि करेक्सन के भयो? पोजिटिभ भयो। भनेपछि यसमा यो जोड्दाखेरि 186 डिग्री 10 मिनट करेक्ट भयो। 186 डिग्री 10 मिनट चाहिँ हाम्रो के भयो? करेक्ट भयो। र अब यो चाहिँ तपाईँले यसमा पनि यसलाई त्यही हो, पोजिटिभ करेक्सन यसमा पनि गरेर तपाईँले निकाल्नुपर्छ। 307 डिग्री 308 डिग्री 20 मिनट आउँछ। यसको चाहिँ 308 यो गर्दाखेरि यहाँ चाहिँ 308 डिग्री 308 डिग्री 20 मिनट। ए अब ध्यान दिनुपर्ने कुरा के हो भने यो 308 डिग्री 20 मिनट चाहिँ डिए को बेरिङ हो भने यसको र यसको यहाँ एडीको बेरिङ हेर्नुहोस्, त्यहाँ यो क्लोज ट्राभर्समा चेक गर्न सकिन्छ हामीले। एक्स यो फोर बेरिङ, यो ब्याक बेरिङ प्लस माइनस 180 डिग्री छ कि छैन भनेर चेक गर्न हामी सक्छौँ। 128 डिग्रीमा 180 जोड्दाखेरि ठ्याक्कै चाहिँ यो आउँछ है। अब हामीले करेक्टेड गऱ्यौँ भनेर बुझ्यो। अब जसरी उसले चाहिँ हामीलाई क्वाड्रेन्ट सिस्टममा दिया भएर तपाईँले करेक्टेड बेरिङ पनि क्वाड्रेन्ट सिस्टममै लेख्नुपर्छ। अब यसको क्वाड्रेन्ट सिस्टम अब चेन्ज गर्न सक्नुभयो, यो कागजमा चेन्ज गर्दा अब जहिले पनि 180 डिग्रीभन्दा सानो छ भने यो 90 भन्दा ठुलो, 180 डिग्रीभन्दा सानो छ भने साउथ इस्टमा पर्छ भनेपछि 180मा यो घटाउने साउथ इस्ट भइहाल्यो। त्यसै गरी 314 भनेको 270 र 360 भनेपछि नर्थ वेस्टमा पर्छ, 360मा यो घटाउने नर्थ वेस्टको बिचमा राख्दै कन्भर्ट भइहाल्यो। 120 डिग्री भनेको 180 भन्दा सानो 90 भन्दा ठुलो साउथ इस्टमा पर्यो, 180मा त्यो घटाएपछि आइहाल्यो। त्यसै गरी 300 डिग्री भनेको चाहिँ नर्थ वेस्टमा पर्यो, 360मा 300 घटाउने यो नर्थ वेस्ट हो है, यहाँ गल्ती भएको छ, नर्थ वेस्ट, यहाँ नर्थ वेस्ट हो, यो यसको पोजिसनमा पनि नर्थ वेस्टै आउनु पर्थ्यो। त्यसै गरी 6 डिग्री 10 मिनट भनेको नर्थ इस्टमा पर्यो भनेपछि त्यसलाई अगाडि नर्थ इस्ट मात्रै लेख्दै भयो। अनि 186 डिग्री भनेको चाहिँ 180 भन्दा ठुलो 270सम्म चाहिँ साउथ वेस्टमा पर्छ भनेपछि साउथ वेस्ट, यसमा 180 घटाउँदिने that is the south भयो। त्यसै गरी 308 डिग्री 20 मिनट भनेको जहिले पनि नर्थ वेस्टमा पर्छ, 360मा यो घटाएपछि यति चाहिँ नर्थ वेस्ट आयो। यसरी हामीले करेक्सन गर्न सक्छौँ। यो ल कसैले बुझेको छैन भने सोध्नुहोस्, हेर्ने मात्रै नगर्नुहोस्, लेख्ने पनि गर्नुहोस्। र कसैले बुझेको छैन भने सोध्नुहोस्, यो करेक्सन गरेको बुझेको छैन।
सर त्यो फर्स्टमा चाहिँ हजुर
कन्फ्युज भने जाँचमा एउटा एउटा न्युमेरिकल अलवेज आइरहेको हुन्छ। भन्नुहोस् त कसलाई के कन्फ्युजन छ?
सर हजुरको आवाज सुरुमा काटेर त्यो अब्जर्भ बियरिङको क्वाड्रेन्टल बियरिङ नै बुझेन कसरी गरे।
ओके, फेरि सुरुबाट बताउँछु, हेर्नु होला। अहिले सुनिरहनु भएको छ मेरो?
छ सर।
क्वेसनमा यो चाहिँ नर्थ वेस्ट हुनुपर्छ, नर्थ इस्ट लेखाएको छ, त्यो चाहिँ अब हेर्नुहोस् यहाँ। सबभन्दा पहिला अब हामीले स्टेसन स्टेसनमा करेक्सन गर्ने भएर यो मेथडबाट गर्दाखेरि के हो भने यहाँ स्टेसन लेखिया छ, स्टेसन लेखिया छ। कुन कुन स्टेसनमा लोकल एट्र्याक्सन छ सबभन्दा पहिला पत्ता लगाउने। स्टेसन यहाँ लेख्ने बित्तिकै पहिला क्वेसनमा दिएको बेरिङ क्यारी अन गर्नु पर्यो। स्टेसन एबाट के के बेरिङ हामी नाप्छौँ त भन्दा एउटा क्लोज ट्राभर्स यस्तो छ, हेर्नुहोस् यहाँ क्लोज ट्राभर्स यस्तो छ भने स्टेसन एबाट यो ए भयो, जतातिर घुमाए पनि केही फरक पर्दैन अहिलेलाई। एबिसिडी चारवटा स्टेसनको ए भन्ने स्टेसनबाट के के को बेरिङ हामी लिन्छौँ त भन्दा एउटा एडीको अर्को एबी भनेपछि ए भन्ने स्टेसनबाट एडीको लिन्छौँ एउटा, अर्को चाहिँ एबीको। भनेपछि एडी, यो भनेपछि एडी, पहिलो लाइन चाहिँ एडी हो, एडीको बेरिङ र अर्को चाहिँ एबीको बेरिङको लिँदो रहेछ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त यहाँबाट एबाट के के हेर्नुहुन्छ, एडीलाई हेर्ने रहेछ, एबीलाई हेर्ने रहेछ। तपाईँले अब्जर्भ गर्ने भनेको त्यही हो। अब एडीको बेरिङ भनेको के हो त भन्दा एडीको बेरिङ भनेको डिएको ब्याक बेरिङ हो। यहाँ डिएको ब्याक बेरिङ चाहिँ यो छ, यसलाई पिकअप गरेर यहाँ ल्याएर राखियो। बुझ्नुभयो नि कुरा यो। एबीको बेरिङ भनेको के हो भन्दा एबीको फोर बेरिङ हो, यसलाई पिकअप गरेर यहाँ ल्याएर राखियो। दुईटा बेरिङ यहाँ आयो। पहिला म सबै पिकअप गर्न सिकाउँ तपाईँलाई, अनि बल्ल हेरौँला। त्यसपछि बी भन्ने स्टेसनबाट लिने बेरिङ भने के हो त, बीबाट त के लिनु भन्दा पहिलो बिए, त्यसपछि बिसी। बिए को बेरिङ भने एबी को ब्याक बेरिङ हो, यसलाई यहाँ ल्याएर राखियो। भने बिसी को बेरिङ भनेको बिसी को फोर बेरिङ भइहाल्यो, साउथ 60 डिग्री इस्ट, यसलाई ल्याएर यहाँ ल्याएर राखियो। अहिले दुईटा बेरिङ आयो यहाँ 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 तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि सीबाट तपाईँले बुझ्नु पर्यो, पर्दैन। सिबी दुईटा लाइनको चाहिँ तपाईँले सीबाट लिनुहुन्छ। सिबी भनेको बिसी को ब्याक बेरिङ हो, बिसी को back bearing north 60 degree 40 minute west, यो वेस्ट हो, north 60 degree 40 minute west. क्वेसनले जे दिएको छ त्यसलाई यहाँ ल्याएर राखियो। त्यो सिडीको बेरिङ भनेको सिडीको फोर बेरिङ हो, नर्थ दुईटा बेरिङ भने अब डीबाट हेर्ने भने के डिसी र डिए, पहिलो डिसी हेर्नुहुन्छ त्यसपछि डिए हेर्नुहुन्छ। ल डिसी भनेका सिडीको back bearing south 30 degree 20 minute east, यो पिकअप गरी। डिए भनेको एडीको ब्याक बेरिङ, एडीको ब्याक बेरिङ, डिए भने डिए को फोर बेरिङ भइहाल्यो। यहाँ डिए को टर्ममा दिएको छ, डिए को फोर बेरिङ के नर्थ 15 जस्ता तस्तै ल्याएर राखियो। बुझिएको छ? यतिसम्म बुझिएको छ माथिबाट कसरी बेरिङ ल्याउने भन्ने कुरा?
छ सर, बुझेँ।
अब यसलाई होल सर्कल बेरिङमा चेन्ज गर्ने भयो। होल सर्कल बेरिङ त के भने साउथ इस्टमा छ भन्ने बित्तिकै जहिले पनि 180मा यो घटाउने हो। मैले अस्ति पढाइसकेको छु, that is the whole circle bearing. South इस्टको south र इस्ट हटाइदिए भइहाल्यो। यी नर्थ वेस्ट भनेको के हो जहिले भनेपछि 360मा यो घटाइदिने होल सर्कल बेरिङ। साउथ इस्ट भनेको के? साउथ इस्ट भनेको मैले अघि नै बताएँ, साउथको चाहिँ साउथ र इस्ट हटाइदिएर 180 घटाइसके आइहाल्यो। नर्थ वेस्ट भनेको के हो? 360मा घटाउने भनेको थिएँ मैले। नर्थसित बनाएको एन्टी क्लोकवाइज, होल सर्कल सधैँको नर्थसित बनाएको क्लोकवाइज एङ्गल। नर्थ इस्ट यो भनेको नर्थसित बनाएकै क्लोकवाइज एङ्गल भएर नर्थ र इस्ट हटाइदिए मात्रै भयो यसलाई। अनि साउथको साउथमा 3 डिग्री बना भएर 180 जोड्न पर्यो यी, that is the whole circle bearing. North west भने 360मा यति घटाउने हो, मैले अघि तपाईँलाई बताइसकेको छु, that is the 305। यहाँ लेख्न आवश्यक नभएर नलेखेको हो 305 डिग्री, किनकि यो त डिएको ब्याक एडीको ब्याक बेरिङ हुनुपर्छ। 305 and 30 minute, that whole circle बेरिङमा convert गरियो। अब कुन कुन लाइनमा चाहिँ फोर वे के अरे चाहिँ लोकल एट्र्याक्सन छ कि भनेर पत्ता भनेको छ भने चाहिँ ए र बीको B bearing, BA back bearing दुईटाको बिचको डिफरेन्स एक्ज्याक्ट 180 डिग्री आयो भने दुईटै स्टेसनमा लोकल एट्र्याक्सन छैन भन्न सक्छौँ। भनेपछि एबीको फोर बेरिङ यो, एबीको ब्याक बेरिङ यो, एक्ज्याक्ट 180 डिग्री डिफरेन्स है। त्यस कारण तपाईँले के भन्न सक्नुहुन्छ भने both station A and B are free from local attraction. अब हेर्नु सिडीको चाहिँ फोर बेरिङ र ब्याक बेरिङको बिचको डिफरेन्स 180 डिग्री छैन, 180। सी र डीमा छ भनेर त कन्फर्म सकियो। बिसीको फोर बेरिङ ठिक छ 120 डिग्री, सिबीको मात्रै गलत आइरहेछ भन्नुको अर्थ के भने सी भन्ने स्टेसनमा चाहिँ लोकल एट्र्याक्सन छ भनेर ठोक्न सकियो। बिसीको फोर बेरिङ 120 डिग्री करेक्ट छ किनकि बीमा लोकल एट्र्याक्सनै छैन भने यसको त ट्याक्कै 300 डिग्री आउनु पर्थ्यो, यो 180 डिग्री जोडेर आएन भन्ने बित्तिकै सीमा लोकल एट्र्याक्सन छ भनेर सीलाई पिक गर्न सकियो। ल हेर्नुहोस् यहाँ। अब डीमा छ कि छैन भनेर पत्ता लगाउने एडीको हेर्नुहोस् यहाँ, एडी त करेक्ट हो नि, एडीको करेक्ट हो, यसमा 180 डिग्री जोड्दाखेरि यो आउनु पर्थ्यो, आएन भन्ने बित्तिकै डिएको बेरिङ यहाँ चाहिँ इनएकुरेट छ भन्ने बित्तिकै डी भन्ने स्टेसनमा पनि लोकल एट्र्याक्सन रहेछ भन्न सकियो। Both C and D are affected भनेर भन्दा हेर्नुहोस् है, यसरी हामीले पत्ता लगाउनु पर्छ लोकल एट्र्याक्सन बोथमा छ चाहिँ रहेछ भनेर। अब हेर्नुहोस् यहाँ भनेपछि चारवटै करेक्ट भइहाल्यो किनकि यो बी र सीबाट लिएको रिडिङ हो, यो चारवटा करेक्ट भयो, यसलाई करेक्सन गर्न जरुरी छैन, यो नै करेक्टेड छ, जस्ताको तस्तै करेक्टेडमा राखियो र यसलाई क्वाड्रेन्ट सिस्टममा लेखियो जस्ताको तस्तै। यसलाई करेक्सन गर्न जरुरी छैन। अब सी र डीबाट लिएको बेला करेक्सन गर्न जरुरी छ। कतिले करेक्सन गर्ने त? बिसी 120 डिग्री 0 मिनट यो करेक्टेड छ भनेपछि सीबाट हुने लिने रिडिङ कति हुनु पर्थ्यो सिबीको भन्दा एक्ज्याक्ट 180 प्लस माइनस हुनु पर्थ्यो भनेपछि इरर पत्ता लगाउने तरिका हेर्नुहोस् त, 120 मा 180 जोड्दा 300 हुनु पर्थ्यो, हुनुपर्ने थियो 300 डिग्री। तपाईँको माइन्डमा लेख्नु पर्यो यो कुरा। तर उसले नापेको चाहिँ के त भन्दा 279 डिग्री 20 मिनट उसले नापेको छ भनेपछि कम नाप्यो। कतिले कम नाप्यो भन्दा 0 डिग्री 40 मिनटले कम नाप्यो। भनेपछि सीबाट लिएका हरेक बेरिङमा 0 डिग्री 40 मिनटले कम आउने भनेपछि करेक्सन गर्नु पर्यो 0 डिग्री 40 मिनट तपाईँले जोड्नु पर्यो। भनेपछि यसमा करेक्सन पोजिटिभ भयो, कम नाप्ने भएर correction error negative, correction positive. यसमा यो जोडियो 300 degree 0 minute, that is the corrected bearing. यसमा पनि यही 6 minute, that is the corrected bearing. सिधै अब यसलाई क्वाड्रेन्ट सिस्टममा लेख्नु त तपाईँ सकिहाल्नुहुन्छ, क्वाड्रेन्ट सिस्टममा लेखियो। अब हेर्नुहोस् यहाँ, यो करेक्टेड हो, सिडीको यो करेक्टेड हो भने डिसीको कति आउनु पर्थ्यो भन्दा ठ्याक्कै यसमा 180 जोड्नु पर्थ्यो, 186 डिग्री 10 मिनट आउनु पर्थ्यो। 186 डिग्री 10 मिनट यहाँ करेक्टेड लेख्न सक्छौँ हामी। भनेपछि कतिले कम आयो भन्दा 183 20 मिनट नापेछ, 186 डिग्री 10 मिनट थियो भनेपछि 2 डिग्री 50 मिनट थियो। Correction positive 2 degree 5 50 minute भनेपछि यसमा पनि यतिले कम आउने रहेछ भने यसमा यो जोडेपछि कति हुन्छ भन्दा 308 डिग्री, 308 डिग्री, 308 डिग्री 20 मिनट हुनु पर्यो यसको करेक्टेड बेरिङ। अब तपाईँले नापेको करेक्टेड बेरिङ चाहिँ फेरि यहाँ हेर्नुहोस्, एडीसँग कम्पेयर गर्नुपर्छ। एडीको ठ्याक्कै प्लस माइनस 180 हुनुपर्छ, 180 डिग्री 20 मिनट, 308 डिग्री 20 मिनट, 180 जोड्नुहोस् त यहाँ भनेपछि ठ्याक्कै 308 डिग्री 20 मिनट आउँछ। ओके, यसलाई तपाईँले क्वाड्रेन्ट सिस्टममा लेख्नुभयो। कसैले बुझेको छैन अहिले पनि भन्ने सोध्नु होला, कहाँनिर कन्फ्युजन छ सोध्नु होला। केही कन्फ्युजन छ? कसैलाई कन्फ्युजन छ भने सोधौँ है। किनकि जाँचमा एउटा न्युमेरिकल अलवेज यो चाहिँ तपाईँले बुझ्नु होला। कसैलाई कन्फ्युजन छ भने सोधौँ। कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस्। यसरी हामीले करेक्सन गर्छौँ। मैले क्वेसनलाई नै करेक्ट गरेँ पहिला। यो चाहिँ
यो करेक्सनको भनिदिनु सर कस्तो?
करेक्सन त पहिला इरर हेर्नु, इरर तपाईँको नेगेटिभ छ भने करेक्सन तपाईँको के हुन्छ भने पोजिटिभ हुन्छ। तपाईँले त्यो अनुसारको चाहिँ करेक्सन गर्नु। अब चाहिँ तपाईँको यहाँ चाहिँ के हो भने यहीँबाट हेर्न सक्नुहुन्छ यी तपाईँको के भन्दा 120 डिग्री बिसीको यो चाहिँ 120 डिग्री थियो, सिबीको 180 जोड्दा 300 डिग्री आउनु पर्छ। डिग्री नाप्नु पर्नेमा यसले जम्मा 279 डिग्री 20 मिनट नाप्यो भनेपछि जहिले पनि 40 मिनट कम नाप्दो रहेछ भन्ने कुरा यहीँबाट थाहा, 40 मिनट चाहिँ कम नाप्ने रहेछ भनेपछि that is the नेगेटिभमा उसले कम नाप्नु भनेपछि नेगेटिभ इरर भयो, करेक्सन के भयो पोजिटिभ भयो। तपाईँले के भन्दा 40 मिनट चाहिँ करेक्सन गर्न पर्छ। ल यसरी तपाईँले चाहिँ यो चाहिँ तपाईँले करेक्सन गर्ने तरिका चाहिँ। ल अब अर्को चाहिँ हेर्नु यहाँ, ल यसलाई रिड गर्नुहोस् त तपाईँ आफै। योलाई correct the following observe bearing भनेर भन्यो। ल एकताल आफूले गर्नुहोस् र यहीँ छ सोलुसन, अहिलेको जस्तो टेबल बनाएर अनि कम्पेयर गर्नुहोस् यसलाई सोलुसनलाई नहेरिकन। ल यो हो, यसलाई आफ्नो तरिकाले गरेर अनि यो टेबलसँग कम्पेयर गर्नुहोस् त। ल सबैले अहिलेको जस्तै टेबल बनाउनुहोस् है, यो टेबल अहिलेको जस्तो छैन, अघिको जस्तो टेबल बनाउनुहोस्, स्टेसन लेखेर अनि त्यसपछि करेक्सन गर्नुहोस् कुन स्टेसनमा कति इरर। यो अलिक फरक स्टाइलको टेबल छ, यसै गरी गर्दा नि हुन्छ जहाँ जहाँ, तर चाहिँ अब अलिक सहिलो जे लाग्छ त्यसरी गर्नुहोस्। ल करेक्सन कसरी त्यति आयो भनेर हेर्नु होला।
अब कुन कुन स्टेसनमा लोकल एट्र्याक्सन छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ नि। यो दुईटाको डिफ्रेन्स हेर्नुहोस् त, 180 डिग्री आउँदैन एबीमा भनेपछि तपाईँले अब चाहिँ ए र बी मध्ये एउटा स्टेसनमा लोकल एट्र्याक्सन छ भनेर यहाँबाट सस्पेक्ट गर्नु। यसमा जाउँ हामी, यसमा पनि 180 डिग्रीको डिफ्रेन्स छैन भनेपछि ए र बी त 100% लोकल एट्र्याक्सन रहेछ भनेर बताउन सकियो तपाईँले। अब सीमा 180 डिग्री छैन। अब कन्फर्मेसन गर्न तल जाउँ हामी, यहाँ पनि 180 80को डिफ्रेन्स छैन सिडीको फोर बेरिङ एन्ड ब्याक बेरिङमा होइन, भनेपछि तपाईँको सीमा पनि कन्फर्म रहेछ भनेर थाहा पायो। अब डीमा सस्पेक्ट गर्नु तपाईँले चाहिँ डीमा छ कि छैन भनेर। अब डिई र डीको फोर बेरिङ र ब्याक बेरिङमा एक्ज्याक्ट 180 डिग्री डिफ्रेन्स छ भनेपछि डिएनइआर फ्री फ्रम भइहाल्यो। यहाँ 180 डिग्री छ, 180 डिग्री छ, डिई र डी र ई फ्री फ्रम भइहाल्यो, डिएनई फ्री फ्रम भइहाल्यो यहाँ लेखा चाहिँ। तर अब यसमा पनि डिफ्रेन्स छैन, यसमा पनि डिफ्रेन्स छैन, 180 को यसमा पनि डिफ्रेन्स छैन। तर डीबाट लिएको यो बेरिङ पनि करेक्ट छ, किनकि सिडीको ब्याक बेरिङ भनेको डीबाट लिएको यो पनि करेक्ट, यो दुईटा त्यसै करेक्ट भइहाल्यो। त्यसै गरी ई फ्री फ्रम भएर ईबाट लिएको यो पनि करेक्ट छ भनेपछि एबाट लिएका बेरिङहरूमा सबै यिनको एकुरेट छैन, यो पनि एकुरेट छैन, यो पनि एकुरेट छैन, that is एबाट लिएको, बीबाट लिएको यो र यो पनि एकुरेट छैन, सीबाट लिएको यो र यो पनि एकुरेट छैन। चारवटा चाहिँ करेक्ट रहेछ है, चारवटा चाहिँ करेक्ट छ भन्ने कुरा हामी त्यसै थाहा पाउन सक्छौँ। यो चारवटा चाहिँ करेक्ट छ किनकि डी र ई को लेभल, यो डी को ठ्याक्कै फोर बेरिङ र ब्याक बेरिङको एक्ज्याक्ट 180 आउने बित्तिकै डी र ई फ्री फ्रम भयो भनेपछि डी र ई फ्री फ्रम हुने बित्तिकै डीबाट लिएको यो सिडीको ईबाट लिएको ई बेरिङ यो चाहिँ करेक्ट छ, बाँकी रहेको बेरिङ चाहिँ इनएकुरेट छ। बाँकी रहेको बेरिङलाई भने तपाईँले एबाट लिएको बेरिङलाई, बीबाट लिएको बेरिङ र सीबाट लिएको बेरिङलाई चाहिँ करेक्ट गर्न पर्यो। कसको सहायताले? यो चारवटाको सहायताले। यो चारवटाको सहायताले तपाईँले चाहिँ करेक्ट गर्न सक्नुहुन्छ। भनेपछि डी र ईमा फ्री फ्रम छ, एमा कतिको छ त? यहीँबाट हेर्नु त कति सजिलो छ यो न्युमेरिकल बुझ्ने भने एमा कतिले फरक पर्छ भनेपछि यो करेक्ट हुने बित्तिकै त इएको ब्याक बेरिङ ठ्याक्कै 180 को डिफ्रेन्स आउनु, 180 को डिफ्रेन्स भने कति हुन्छ? 150 डिग्री 45 मिनट आउनु पर्थ्यो, नापे उसले 147 डिग्री 45 मिनट होइन। यहीँबाट तपाईँले करेक्सन गर्दै जान सक्नुहुन्छ हुन्छ। माथि एबाट चाहिँ पनि करेक्सन गर्दै आउन सक्नुहुन्छ। चेक गर्नुहोस्। यसलाई म अहिले हटाइदिन्छु र माथिकोलाई मात्रै हेरेर करेक्सन गर्नुहोस् त।
यो क्वेसनमा यो 45 होइन 15 मिनट हुनुपर्छ। गर्न सकिन्छ यो क्वेसन, गर्न सक्नु भएको छ? म यहाँ तपाईँलाई बताउँछु यहाँ कसरी इरर करेक्सन निकालिरहेछ, फेरि पनि म यहाँ तपाईँलाई देखाउँछु। यहाँ हेर्नु होला, अब डी र ईमा लोकल एट्र्याक्सन छैन भने चाहिँ म तपाईँलाई देखाउँछु। यो करेक्ट छ, यो करेक्ट छ। पहिला करेक्टलाई तपाईँले बुझ्नु पर्यो। सिडीको ब्याक बेरिङ यो करेक्ट हुन्छ, अनि ईबाट लिएको यो करेक्ट हुन्छ। हेर्नुहोस् यहाँ, अब करेक्सन कसरी निकालियो भनेर भन्दा पहिला चाहिँ करेक्टेड टेबलमा यिनीहरूलाई लेखिदिने, यसलाई लेखिदिने, यसलाई लेखिदिने, यसलाई लेखिदिने, यसलाई लेखिदिने, that is the corrected. बाँकी चाहिँ टेबलमा खाली राख्ने। हेर्नुहोस् है, अब म तपाईँलाई करेक्सन निकाल्ने तरिका बताउँछु। यहाँ हेर्नुहोस्, यहाँ यो करेक्टेड हुने बित्तिकै, यो करेक्टेड हुने बित्तिकै यसको करेक्ट बेरिङ यति हुनुपर्छ, 180 घटाउँदाखेरि। ए यो करेक्टेड लेखिदिनुहोस् यहाँ। भनेपछि इएको ब्याक बेरिङ भनेको यो जुन छ तपाईँले नापेको, योसित कम्पेयर गर्नुहोस् त। हेर्नु त, हुनपर्ने यति रहेछ, नापिएको रहेछ यति। भनेपछि एबाट नाप्दाखेरि कति इरर कम नापिरहेछ भनेपछि नेगेटिभ इरर छ। कति इरर छ भन्दा 2 डिग्री 30 मिनट कम नापिरहेछ। ए भनेपछि एबाट लिएको हरेक करेक्सनलाई, एबाट लिएको हरेक बेरिङलाई 230 डिग्री एट ए करेक्सन। हेर्नुहोस् त, 2 डिग्री 30 मिनट पोजिटिभ करेक्सन। यो दुइटालाई कम्पेयर गर्ने भने चाहिँ योबाट 180 घटाएपछि यो पर्थ्यो, that the corrected लेखिदिइहाल्नु, that is the corrected. नापिएको यति छ, यससित कम्पेयर गर्ने हो भने 2 डिग्री 30 मिनट कम नापिएको छ। यसको मतलब के भने एमा 230 डिग्री एमा करेक्सन गर्नुपर्ने छ। एबाट लिएको बेरिङ कुन कुन हो भने यो हो, यसमा यो जोडिदिनुहोस्, that is the यो करेक्टेड आयो। टेबलमा यो भरियो, यसमा यो जोडियो, यो भरियो। अब हेर्नुहोस् यहाँ, भनेपछि योमा 180 त करेक्टेड हो, 180 घटाउँदाखेरि एबीको ब्याक बेरिङ आउनु पर्यो। 180 घटाइदिएर लेखिदिनुहोस् यहाँ, 180 घटाएर लेखिदिनुहोस्। अब यसलाई र यसलाई कम्पेयर गर्नुहोस्। कम्पेयर गर्दाखेरि हुनुपर्ने थियो 14 डिग्री 15 मिनट नाप्नु पर्ने, यसले नाप्यो 30 डिग्री 0 मिनट। भनेपछि कतिले कम नाप्यो? 1 डिग्री 15 मिनटले कम नाप्यो। भनेपछि करेक्सन ए 1 डिग्री 15 मिनट एट बी भनेर लेख्ने। भनेपछि बीबाट लिएको बेरिङमा 1 डिग्री 15 मिनट जोड्नु पर्ने रहेछ। भनेपछि बीबाट लिएको यो हो, यसमा 1 डिग्री 15 मिनट जोड्नुहोस्, that is the corrected bearing. Corrected bearing आयो। यो बेरिङ आएपछि यस 100। अब हेर्नुहोस् यहाँ, भनेपछि यो त ब्याक बेरिङ हो, यति नापिएछ, हुन पर्ने रहेछ यति। भनेपछि यहाँ त बढी नाप्यो हेर्नुहोस् त, कतिले बढी नाप्यो भन्दा 1 डिग्री 45 मिनटले बढी नाप्यो। भनेपछि सीमा 1 डिग्री 45 मिनट बढी नाप्दाखेरि करेक्सन 1 डिग्री 45 मिनट एट सी भनेर थाहा भयो। डी र ईमा त 0 भइहाल्यो। तपाईँले करेक्सन सबै भ्यालु सीबाट 45 मिनट घट, यसमा 1 डिग्री 45 मिनट घटाउनुहोस्, यो आयो। यो आउने बित्तिकै 180 जोडिदिनुहोस्, यो आयो। सबै बुझ्नु भएको छ कि नै?
बुझ्यो होइन सर?
यहाँ नबुझिने हजुर,
सर यो इएको कसरी जिरो आयो?
फेरि म यहाँ तपाईँलाई बताउँछु। हेर्नुहोस्, सबभन्दा पहिला डी र E free from local attraction भन्ने त थाहा भयो नि होइन?
त्यसमा त कन्फ्युजन छैन नि। डिई को फोर बेरिङ र ब्याक बेरिङमा 180 डिग्रीको एक्ज्याक्ट डिफरेन्स छ, त्यस कारणले गर्दा DNER free from LA भनेर भन्न सकियो। DNER free from LA भनेपछि डी र ईमा चाहिँ जिरो करेक्सन ए। डी र ई फ्री फ्रम एलए हुने बित्तिकै एकदम केयरफुल्ली ध्यान दिनु होला, DNE free from LA यसले बताएको, हामीले बताएको होइन। एक्ज्याक्ट 180 डिग्री डिफरेन्स आउने बित्तिकै DNER free from LA भनेपछि डी र ईबाट लिएका हरेक बेरिङ करेक्ट छ। भनेपछि यो करेक्ट, यो करेक्ट, जस्ता तस्तै लेख्दै हुन्छ करेक्टेडमा। यो करेक्ट किनकि सिडीको ब्याक बेरिङ भनेको डीबाट लिएको, यो करेक्ट, यो पनि करेक्ट। कारण के भने इए को फोर बेरिङ भनेको ईबाट लिएको, DNE free from LA. बाँकी यो दुईटाको बिचको पनि 180 डिग्री डिफरेन्स छैन, यो दुईटाको पनि छैन, यो दुईटाको बिचको पनि छैन, यो दुईटाको बिचको पनि छैन। अब यो ईबाट फ्री फ्रम हुँदाखेरि पनि एबाट आएको इररले गर्दा 180 को डिफरेन्स भयो। त्यस्तै गरी डी भन्ने पोइन्टमा यो बेरिङ करेक्ट हुँदै गर्दा पनि यो बेरिङ करेक्ट नभएको कारणले गर्दा 180 डिग्री डिफरेन्स नआएको। यो बेरिङ करेक्ट हुँदा पनि यो बेरिङ इन्एकुरेट भएर 180 को डिफरेन्स नआएको हो। त्यस कारणले गर्दा ABNCR suffered from local attraction भनेर भन्न सकियो। भनेपछि ए, बी र सीबाट लिएका हरेक बेरिङमा करेक्सन आवश्यकता छ। अब म तपाईँलाई करेक्सन गर्ने तरिका बताउँछु। यहाँ ठ्याक्कै यो टेबल बनाउनुहोस्, योभन्दा अगाडिको टेबल बनाउनुहोस्, केही छैन। म तपाईँलाई यही टेबल अनुसार बताउँछु। यो करेक्ट हुने बित्तिकै यसमा 180 घटाएर यो करेक्ट आउँछ। घटाइदिनुहोस्, 180 ट्याक्कै घटाइदिनुहोस्, यो करेक्टेड आयो। भनेपछि यो इएको ब्याक बेरिङ करेक्टेड लेख्नुभयो, करेक्टेड त लेख्नुभयो, तर उसले नापेको कति छ यहाँ हेर्नुहोस्, यहाँ 147 डिग्री 15-45 मिनट उसले नापेको छ। नाप्दा 150 डिग्री 15 मिनट भनेपछि उसले के 2 डिग्री 30 मिनट कम नाप्यो। यहाँ एकदम क्लियर हेर्नु, 2 डिग्री 30 मिनट कम नाप्यो। कुन स्टेसनमा? ए भन्ने स्टेसनमा। किनभने यो बेरिङ त के हो, ए को बेरिङ भन्नुको अर्थ के भने इए को ब्याक बेरिङ भन्नुको अर्थ ए लिएको स्टेप भनेपछि ए भन्ने स्टेसनमा लोकल एट्र्याक्सनको कारणले गर्दा कति इरर आउने रहेछ भन्दा भन्नुको मतलब के भने डिग्री 30 मिनट नेगेटिभ नाप्ने रहेछ। भनेपछि नेगेटिभ इरर हुने बित्तिकै करेक्सन पोजिटिभ लेखिदिनुहोस्, एमा करेक्सन पोजिटिभ आयो भनेर लेखिदिने। यहाँ लेखिदिइसकेपछि अब एबाट नापिएको हरेक बेरिङमा यतिले जोड्नु पर्ने रहेछ। भनेपछि एबाट नापिएको यो हो, यसमा 230 डिग्री जोडिदिनुहोस्, यति आयो। That is the corrected bearing of. जब एबी को करेक्टेड बेरिङ थाहा छ भने एबी को ब्याक बेरिङ जहिले पनि यसमा 180 डिग्री घटाउने हो, तपाईँले अरू सोच्नै परेन, 180 डिग्री घटाइदिनुहोस्। That is the corrected bearing of back bearing of AB, corrected back bearing of AB. तर ध्यान दिनुपर्ने कुरा यति करेक्टेड छ, नापिएछ यति। एबी को ब्याक बेरिङ भनेको बीबाट नापिएको बेरिङ हो, भनेपछि बीमा कतिले इरर आउने रहेछ त भन्दा 1 डिग्री 15 मिनट कम नाप्ने रहेछ। हेर्नुहोस् त, नापेको त यहाँ हो नि अब्जर्भ त, भनेपछि 1 डिग्री 15 मिनट कम नाप्ने रहेछ भने बीमा करेक्सन भने के भन्दा positive, 1 degree 15 minute at B, that is the correction positive हुनु पर्यो। भनेपछि बीबाट नापिएको हरेक स्टेसनमा 1 डिग्री 15 मिनट जोड्नु पर्ने रहेछ। भनेपछि बीबाट नापिएको कुन हो? बीसीको बेरिङ बीबाट नापिएको, यसमा 1 डिग्री 15 मिनट जोडिदिनु, that is the corrected bearing आयो। यो करेक्टेड बेरिङ बीसीको फोर बेरिङ करेक्ट हुने बित्तिकै त्यसमा 180 प्लस माइनस गरेपछि यसको ब्याक बेरिङ करेक्टेड आयो। अब कम्पेयर गर्नुहोस्, यहाँ करेक्टेड यति छ, नापिएको यति छ। यो भनेको सीबाट नापिएको, बीसीको ब्याक बेरिङ भनेको सीबाट नापिएको, भनेपछि सीमा जहिले पनि बढी नाप्दो रहेछ। हेर्नुहोस् त, करेक्टेड यति हुनुपर्ने, यतिले बढी नाप्यो। कतिले बढी नाप्यो त भन्दा यो दुइटाको डिफरेन्स भनेको 1 डिग्री 45 मिनटले बढी नाप्यो। भनेपछि सीबाट नापिएको हरेकमा करेक्सन कति गर्नुपर्ने छ भन्दा नेगेटिभ गर्नुपर्ने छ, 1 डिग्री 45 मिनट एट सी। भनेपछि सीबाट नापिएको बेरिङ कुन हो? यो हो सिडी। सिडीको बेरिङ सीबाट नापिएको भनेपछि तपाईँले के गर्ने, यसमा यति घटाइदिइसकेपछि that is the corrected bearing of CD आयो। अब अरू त करेक्टेड छँदैछ, मैले पहिले यहाँ लेखिसकेको छु, अरू त करेक्टेड भइहाल्यो सिधै। यसरी हामीले करेक्सन गर्न सक्छौँ।
सर, यो भनेपछि हामीले न्युमेरिकल गर्दा जहाँ जुन चाहिँ 0 डिग्री उस आएको छ त्यहीँबाट स्टार्ट गर्नु पर्यो होइन, सजिलो हुन्छ।
एक्ज्याक्टली, त्यो मैले तपाईँलाई सुरुमै थियो स्टेपमा पनि लेखेको थिएँ नि, start from the station having no local, त्यो स्टेसनबाट तपाईँले सुरु गर्नुपर्छ यो मेथडमा जसमा लोकल एट्र्याक्सन छैन। अनि त्यसको ब्याक बेरिङसँग कम्पेयर गर्दै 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 तपाईँले हरेक स्टेसनमा आउने इरर निकाल्दै निकाल्दै अनि त्यो हरेक स्टेसनबाट आउने इररलाई चाहिँ करेक्सन गर्दै तपाईँले गर्नुपर्छ, जसरी यहाँ गरिएको छ। केही छ अरू सोध्न पर्ने भने सोध्नु। ल, यो एउटा मेथड छ जसबाट हामीले बेरिङलाई करेक्सन गर्न सक्छौँ। जाँचमा कहिले कहिले मेथडै तोकिदिन्छ, एकदम ध्यान दिनु होला। मेथड तोकिदिने हो भने तपाईँले तोकिएको मेथड चाहिँ फलो गर्नु। ल, अर्को छ इन्क्लुडेड एङ्गल मेथड भन्ने second method, included angle method. यसमा चाहिँ के गर्ने भन्दा हरेक लाइनको बेरिङ तपाईँले दिएको हुन्छ र फोर बेरिङ र ब्याक बेरिङ युज गरेर तपाईँले कुन कुन पोइन्टमा, यसको स्टेप्स हेर्नुहोस् यहाँ, कुन कुन पोइन्टमा लोकल एट्र्याक्सन छ पहिला तपाईँले त्यो पत्ता लगाउनु पर्यो। कुन कुन पोइन्टमा लोकल एट्र्याक्सन छ तपाईँले पत्ता लगाउने, कुन कुन पोइन्टको चाहिँ लोकल एट्र्याक्सन छ। त्यसपछि हरेक एङ्गल निकाल्ने, calculate included angle of all station using observe two bearing. दुईटा बेरिङ थाहा हुने बित्तिकै जस्तो तपाईँलाई यो ए भन्ने स्टेसनमा यो ए छ, यतातिर ई छ र यतातिर बी छ भन्ने बित्तिकै तपाईँले यतातिर बी स्टेसन छ भन्ने बित्तिकै यो एङ्गल तपाईँलाई सजिलै आउँछ। कसरी भन्दा एबीको बेरिङमा एईको बेरिङ हटाइदिने बित्तिकै यो एङ्गल आउँछ। यो दुइटैले नर्थसित बनाएको बेरिङ तपाईँलाई थाहा छ, एकदमै सिम्पल न्युमेरिकल हेर्नु चाहिँ, न्युमेरिकल गर्ने तरिका। यो नर्थसित बनाएको एबीको बेरिङ तपाईँलाई थाहा छ भने एबीको बेरिङ हेर्नुहोस् है, र यही नर्थसित बनाएको यो एङ्गल तपाईँलाई थाहा छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने यो दुईटाको बाट चाहिँ यो भित्रको इन्क्लुडेड एङ्गल चाहिँ निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् कसरी आउँछ भन्दा यसको बेरिङमा यसको बेरिङ घटाएपछि बाहिरपट्टिको एङ्गल आउँछ। यदि तपाईँलाई भित्रपट्टिको एङ्गल चाहिएको हो भने 360 मा घटाइदिनुहोस्, आइहाल्यो। फिगर बनाउने बित्तिकै तपाईँले हरेक स्टेसनको इन्क्लुडेड एङ्गल पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईँले हेर्नुहोस् यहाँ सबै एङ्गलको सम क्लोज ट्राभर्समा, यो चाहिँ यो मेथड सक्दैन, सबै एङ्गलको सम निकाल्ने, ज्योमेट्रिक सम अफ एङ्गल जहिले पनि। त्यही तपाईँले एक्सटर्नल एक्सटर्नल एङ्गल लिनुभयो भने 2n + 4 90 हुनुपर्छ, इन्टरनल इन्टरनल लिनुभएको छ भने 2n - 4 into 90 हुनुपर्छ। आउँदैन, एक्ज्याक्ट डिफरेन्स आयो भने त ठिकै हो, इरर एङ्गल सबै करेक्ट छ भन्ने थाहा हुन्छ। यदि डिफरेन्स आयो भने एङ्गलमा इरर छ भनेपछि एङ्गललाई करेक्ट कसरी गर्ने निकाल्ने, पहिला मेजर, तपाईँले मेजर गरेको सम माइनस जियोमेट्रिक सम गरेर इरर निकाल्ने, त्यो इररलाई इक्वल्ली बाँडिदिने, तपाईँले करेक्टेड एङ्गल निकाल्ने, corrected angle equals to measured angle equally बाँडिदिने, error by an भनेको नम्बर अफ स्टेसन भइहाल्यो, इक्वल्ली बाँडिदिने, त्यसपछि करेक्ट एङ्गल आउने। र करेक्ट एङ्गल निकालिसकेपछि अब के गर्ने भन्दा तपाईँले बेरिङ निकाल्न सुरु गर्ने। बेरिङ निकाल्ने कहाँबाट त भन्दा बेरिङ नै तपाईँले जुन लाइनमा लोकल एट्र्याक्सनको छैन त्यो लाइनबाट तपाईँले बेरिङ निकाल्न सुरु गर्ने। बेरिङ कसरी निकाल्ने भने बेरिङ निकाल्ने एकदमै इजी मेथडमा त बताएको छु भने यदि बेरिङमा क्लोकवाइज एङ्गल थिटा तपाईँलाई थाहा हुन्छ, क्लोकवाइज एङ्गल थिटा जोड्ने र सम भनेको प्लस थिटा, एबीको फोर बेरिङ हो, डब्लुसिबी अफ एबी भनेको एबीको fore bearing plus clockwise angle, जहिले पनि क्लोकवाइज एङ्गल लिने हेर्नुहोस् थिटा। यदि सम चाहिँ 180 डिग्री भन्दा कम छ भने बिसीको होल सर्कल बेरिङ कति हुन्छ भन्दा सम प्लस 180 गरिदिने। 180 भन्दा कम आयो, यदि समको भ्यालु 180 भन्दा कम, यो फर्मुला तपाईँले याद गर्नुपर्छ, 180 सबभन्दा सजिलो तरिका हो यो, कम आयो भने सम प्लस 180 गरिदिने। तर यदि सम 180 भन्दा बेसी आइदियो भने whole circle bearing of BC चाहिँ सम माइनस 180, यो इक्वल आयो भने नि 180 घटाइदिने हो, इक्वल या ग्रेटर आयो भने। अर्को चाहिँ सम 540 भन्दा इक्वल या ग्रेटर आइदियो भने तपाईँले 540 घटाइदिने। यसरी तपाईँले बिसीको निकाल्न सक्नुहुन्छ। बिसीको निकालिसकेपछि अब तपाईँ सिडीमा जाने, सिडीमा सिडीमा चाहिँ तपाईँलाई अहिले बिसीको बेरिङ तपाईँले अहिले निकालिसक्नु भएको छ। यही रिदम हो, यही फर्मुलालाई युज गर्दै जाने। तपाईँलाई यो क्लोकवाइज एङ्गल तपाईँसँग हुनुपर्छ। यो क्लोकवाइज एङ्गल फेरि जोड्नुहोस्, यही समलाई हेर्नुहोस्, समको कुन क्याटेगोरीमा पर्छ, त्यसपछि सिडीको बेरिङ आउँछ। सिडीको बेरिङ आएपछि अब तपाईँ डीमा जाने। तपाईँलाई अब डीको बेरिङ कसरी भन्दा सिडीको बेरिङ आइसक्यो, अब तपाईँले यो क्लोकवाइज एङ्गल युज गरेर जोड्ने त्यसमा, अनि सम आउँछ। त्यो सम अनुसार चाहिँ फेरि कुन क्याटेगोरीमा पर्छ, प्लस माइनस 180 या 540 गरिसकेपछि डीको बेरिङ आउँछ। एवं रीतिले तपाईँ कहाँ पुग्नुहुन्छ भने घुम्दै घुम्दै फेरि एमै पुग्नुहुन्छ र एबाटमा पुग्दाखेरि अघिको एबीको बेरिङ आउनुपर्छ। त्यो आयो भने तपाईँको बेरिङ क्यालकुलेसन मिल्यो भनेर बुझ्न सकिन्छ। यसरी हामीले इन्क्लुडेड एङ्गल मेथडबाट बेरिङ निकाल्न सकिन्छ। यो हरेक लाइनको करेक्टेड बेरिङ निकाल्न सकिन्छ। र तपाईँलाई जाँचमा यदि इन्क्लुडेड एङ्गल निकाल भनेर भनेको छ भने तपाईँले यही मेथड युज गर्नुपर्छ। उसले मेथड तोकिदिएको छ, त्यस कारण तपाईँले यही मेथड युज गर्न पर्छ। ल अब हेर्नु चाहिँ यो चाहिँ बेरिङ छ, लोकल एट्र्याक्सन कहाँ सस्पेक्ट छ, त्यसपछि क्यालकुलेट करेक्ट बेरिङ भनेर यो चाहिँ तपाईँलाई बेरिङ उसले दिएको छ। यो चाहिँ फोर बेरिङ उसमा ब्याक बेरिङ चाहिँ तपाईँको कुनै होल सर्कल बेरिङमा, फोर बेरिङ चाहिँ तपाईँलाई केमा दिएको छ भने क्वाड्रेन्ट बेरिङमा दिएको छ। यो चाहिँ तपाईँले बुझ्नु पर्यो, एक आपसमा कन्भर्ट गर्न तपाईँले जान्नु पर्यो। जानिसकेपछि तपाईँले अनि के गर्ने भन्दा सबैको करेक्टेड बेरिङ, यो चाहिँ तपाईँलाई इन्क्लुडेड एङ्गल मेथड, यो चाहिँ डाइरेक्ट बेरिङ करेक्सन मेथड यहाँ पनि छ। इन्क्लुडेड एङ्गल मेथडमा चाहिँ सबैमा एङ्गल निकाल्ने। यो मैले तपाईँलाई यहाँ देखाउँछु। जहिले पनि एङ्गल कसरी निकाल्ने भन्दा इन्क्लुडेड एङ्गल चाहिँ जस्तै यो एङ्गल निकाल्ने, तपाईँको फिगर बनाएपछि थाहा हुन्छ, फिगर बनाएपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँको बेरिङ चाहिँ क्लोकवाइज छ, के अरे ट्राभर्स चाहिँ क्लोकवाइज घुमेको छ या एन्टी क्लोकवाइज घुमेको छ भन्ने कुरा तपाईँले बेरिङ बनाएपछि थाहा हुन्छ। जस्तो चाहिँ एबीको बेरिङबाट एबीको बेरिङ साउथ इस्टमा छ भनेपछि यहाँ पऱ्यो, अनि बिसीको बेरिङ नर्थ इस्टमा छ भनेपछि यहाँ पऱ्यो, नर्थसित बनाएको यो एङ्गल, साउथसँग बनाएको यो एङ्गल, हेर्नुहोस् है बेरिङले त्यसै बनाउन सकिन्छ। सीको नर्थ वेस्टमा छ भनेपछि नर्थसित बनाएको यो एङ्गल, एङ्गलको भ्यालु यहीँ छँदैछ। डिएको चाहिँ साउथ 30 डिग्री 15 मिनट छ भने साउथ वेस्टमा पऱ्यो, साउथसित बनाएको 30 डिग्री 15 मिनट ट्राभर्स बनाउने बेला भनेपछि अहिले एन्टी क्लोकवाइज घुमेको ट्राभर्स बनायो। त्यसपछि हेर्नुहोस् त अब सजिलैसँग एङ्गल आउँछ। एबीको बेरिङमा एडीको बेरिङ घटाएपछि यो एङ्गल आयो, एबीको बेरिङमा एडीको बेरिङ घटाइदिने, एकदम सजिलो। पहिला फिगर बनाउने एकदम इजी हुन्छ। अब तपाईँले हेर्नुहोस् बिसीको बेरिङमा बेरिङ घटाउँदा, बिएको बेरिङमा बिसीको बेरिङ घटाउँदा बाहिरपट्टिको एङ्गल आउँछ। त्यसलाई 360 तपाईँले के गरिदिने भन्दा 360मा चाहिँ घटाइदिएपछि भित्रकोपट्टि हामीलाई भित्रभित्रको एङ्गल चाहियो, भित्रभित्र कि बाहिर बाहिरको कि भित्रभित्रको, अघि नैको भित्रको आयो भने यसलाई पनि भित्रको निकाल्ने। त्यसै गरी सिबीको बेरिङमा यो सिडीको बेरिङमा, सिडीको बेरिङ भनेको यो नर्थसित बनाएको यो एङ्गल हो, सिडीको बेरिङ भनेको फिगर हेरेपछि ट्याक्कै थाहा हुन्छ। सिबीको बेरिङ भनेको नर्थसित बनाएको यो एङ्गल हो। भनेपछि सिडीको बेरिङमा सिबीको बेरिङ घटाएपछि के आउने रहेछ भन्दा भित्रपट्टिको एङ्गल आउने रहेछ। त्यसै थाहा भयो, फिगरले बताउँछ। त्यसरी यहाँ जानुहोस्, यहाँ जाँदा के हुन्छ भन्दा डिएको बेरिङमा, डिएको बेरिङ भनेको नर्थसित बनाएको यो एङ्गल, डिसीको बेरिङ भनेको यही नर्थसित बनाएको यो एङ्गल। भनेपछि डिएको बेरिङमा डिसीको बेरिङ घटाएपछि भित्रपट्टिको एङ्गल आउने रहेछ। यसरी चारवटा एङ्गल तपाईँले निकाल्ने, चारवटा एङ्गल इन्क्लुड एङ्गल मेथडमा चारवटा एङ्गल आयो। यो एउटालाई चाहिँ 360 जोडिएको छ, किनकि नेगेटिभ आउँछ यो तरिकाबाट गर्दाखेरि नेगेटिभ आउनुको अर्थ तिन चाहिँ बाहिरपट्टिको एङ्गल आयो भनेर बुझ्नु पऱ्यो। त्यसमा 360 गरेर यसरी चारवटा एङ्गल तपाईँले निकालिसकेपछि यसको सम निकाल्ने। यो चारवटाको सम हेर्नुहोस् है, यो चारवटाको सम चाहिँ अहिले ठ्याक्कै 360 डिग्री आइदियो, Sum 360। So no error in included angle, included एङ्गलमा कुनै इरर छैन भनेपछि इन्क्लुडेड एङ्गललाई तपाईँले करेक्सन गर्न जरुरी छैन। अब तपाईँले कहाँबाट चाहिँ अब bearing correct calculation of bearing कहाँबाट सुरु गर्ने त भन्दा तपाईँले चाहिँ जुन चाहिँ करेक्ट छ एबी भन्ने लाइनको बेरिङ चाहिँ करेक्ट छ, किनकि त्यहाँ लोकल एट्र्याक्सन छैन भनेर थाहा छ। एबीमा लोकल एट्र्याक्सन छैन।
एबी भन्ने बेरिङमा लोकल एट्र्याक्सन छैन भनेर थाहा पाएपछि एबी करेक्ट भएर उसले एबीबाट सुरु गरेछ। एबीबाट चाहिँ तपाईँले एङ्गल बी युज गर्दै बिसीको निकाल्यो, बिसीमा एङ्गल बी सी युज गर्दै सिडीको निकाल्यो, सिडीमा एङ्गल डी युज गर्दै अघि नैको मेथडबाट तपाईँले यसलाई चेक गर्नु होला, डी युज गरेर चाहिँ तपाईँले सिडीको निकाल्यो। एवं रीतिले तपाईँले फेरि घुम्दै घुम्दै पहिलाकै एबीकै ट्याक्कै आउनुपर्छ, पहिलाकै एबीकै ट्याक्कै आउन पर्छ। 100 एबीबाट सुरु गरेर तपाईँले ठ्याक्कै अघि नैको तरिकाबाट गर्दै गर्दै जाँदा ट्याक्कै एडीकै आउन, एबीकै आउन पर्छ। अब ध्यान दिनुपर्ने कुरा म तपाईँलाई फेरि अर्को एउटा कुरा बताउँछु। तपाईँलाई कुनै पनि लाइनको फोर बेरिङ र ब्याक बेरिङको बिचको डिफ्रेन्स 180 डिग्री छैन भने, कुनै पनि लाइनको फोर बेरिङ र ब्याक बेरिङ बिचको डिफ्रेन्स 180 डिग्री छैन भने तपाईँले के बुझ्नुहोस् भने जसको लिस्ट डिफ्रेन्स 180 डिग्री छ नि हो त्यसलाई करेक्ट मानेर सुरु गर्ने हो। जसको डिफ्रेन्स चाहिँ 180 डिग्री सबको नियर एबाउट छ, जस्तो 10-15 मिनट 30 मिनटको फरक छ, तर चाहिँ सबैभन्दा लिस्ट जुनलाई छ त्यसलाई चाहिँ तपाईँले के मान्ने भन्दा एकुरेट मानेर अनि तपाईँले सुरु गर्नुपर्छ। कहिले कहिले त्यस्तो पनि दिइदिन्छ न्युमेरिकल गर्दा, तपाईँलाई के भन्दा सबै पोइन्टमा लोकल एट्र्याक्सन भएको दिइदिन्छ। अब तपाईँले चाहिँ करेक्टेड बेरिङ निकाल्दा चाहिँ के गर्ने भन्दा जुन चाहिँ जसको बेरिङ चाहिँ सबैभन्दा लिस्ट एफेक्टेड छ त्यसलाई चाहिँ तपाईँले एकुरेट मानेर तपाईँले के गर्ने हो, अरूको बेरिङ निकालिदिने हो। त्यसरी तपाईँले गर्नुपर्छ यो गर्दाखेरि। ल यो मेथडबाट यहाँ सल्भ गरिएको छ, तपाईँले त्यसलाई चाहिँ गर्नुपर्छ। ल अब यो पनि तपाईँले हेर्नुहोला, इन्क्लुड एङ्गल मेथड। यहाँ अर्को पनि त्यस्तै गरी सल्भ गरेर देखाइएको छ। यहाँ एङ्गल ए निकालेको तपाईँले यसलाई हेर्नुहोला, एङ्गल ए एङ्गल बी कसरी निकालेको छ, फिगर बनाइसकेपछि दिएको बेरिङ अनुसार फिगर बनाउने, त्यसपछि हरेक एङ्गल निकाल्ने, एङ्गलको सम गर्ने। ए एङ्गलको सम 540 आउनु पर्थ्यो, 541 डिग्री 15 मिनट आयो, 540 डिग्री आउनु पर्थ्यो, पाँचवटा स्टेसन भएको 2n, एनको भ्यालु 5 राख्दा यति इरर आए, इरर पोजिटिभ छ, करेक्सन नेगेटिभ, भनेपछि यसलाई चाहिँ इक्वल्ली हरेक स्टेसनमा तपाईँले बाँडिदिनु भयो, हरेक स्टेसनमा तपाईँले घटाइदिनु भयो, घटाइसकेपछि करेक्टेड बेरिङ आयो। अब सबैको जोड्दा ट्याक्कै 540 डिग्री आउँछ, त्यो चेक गर्नुपर्छ तपाईँले। त्यसपछि अब फेरि के गर्ने भन्दा एङ्गल करेक्ट गरिसकेपछि अब तपाईँले एबीको करेक्टेड छ भनेपछि एबीबाट निकाल्दै निकाल्दै जाने, एबी र एबीको फोर बेरिङ र ब्याक बेरिङको ट्याक्कै 180 डिफ्रेन्स आयो भनेपछि एबीको करेक्टेड छ भनेर थाहा भयो। भनेपछि तपाईँले अब एबीको बेरिङ लिएर तपाईँले के गर्ने, एबीको बेरिङ लिएर चाहिँ तपाईँले के गर्ने, एङ्गल बी युज गरेर बिसीको निकाल्ने। त्यसै गरी बिसीको आइसकेपछि के गर्ने, एङ्गल सी युज गरेर सिडीको युज गरेर निकाल्ने। एवं रीतिले तपाईँले बेरिङ निकाल्दै निकाल्दै सबैको गर्न सक्नुहुन्छ। यहाँ पनि यहाँ करेक्सन गरेर देखाइएको छ, सबैको एङ्गल निकाल्ने, angle calculated value of angle, सबैको सम चाहिँ 141, अर्को पनि तपाईँलाई देखाइएको छ, 12 मिनट सबैमा करेक्सन गर्ने। त्यसपछि तपाईँले करेक्टेड एङ्गल चाहिँ निकाल्दै जान सक्नुहुन्छ। ल यो पनि तपाईँले चाहिँ अलिकता तपाईँले चाहिँ प्र्याक्टिस गर्नु यसलाई बल्ल तपाईँको चाहिँ। ल अब यो ओल्ड क्वेसन पनि मैले तपाईँको उसमा राखिसकेको छु, तपाईँले यही अनुसार चाहिँ ओल्ड क्वेसनमा आएको क्वेसनहरू पनि तपाईँले ट्राई गर्दै जानु पऱ्यो र नआएको सोध्नु पऱ्यो। अहिलेसम्म तपाईँले पढेको छैन, च्याप्टर 2 पनि पढेको छैन, खोइ सोधेको पनि छैन, तपाईँले यो सोध्दै जानु पऱ्यो। र कोही चाहिँ म अब यो मैले यो राखिसकेको छैन जस्तो लाग्छ स्लाइडमा, छैन भने मैले चेक गरेर फेरि राखिदिन्छु र तपाईँहरूले फेरि चेक गर्नु पऱ्यो। ल मैले आजलाई यति गरेँ। चाहिँ तपाईँहरूले हेर्नुहोस्, ओल्ड क्वेसन पनि हेर्नुहोस्।